यतिखेर हाम्रो बेसमा वरिष्ठ पुँजी बजार व्यवसायी अम्बिका प्रसाद पौडेल हुनुहुन्छ। पौडेलजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
धन्यवाद, नमस्कार हजुर।
हिजो प्रधानमन्त्रीसँग भेटघाट गर्नुभयो होइन, पुँजी बजारका सरोकारवालाहरूसँग उहाँले छलफल पनि गर्नुभएको छ। पुँजी बजारको अवस्था अहिले कस्तो छ? प्रधानमन्त्री सकारात्मक देखिनुभयो, सरकार सकारात्मक छ अब दोस्रो बजारप्रति, पुँजी बजारप्रति, शेयर बजारप्रति?
सरकार सकारात्मक छ भन्ने कुराको जवाफ चाहिँ खास गरेर हिजो सरकारले, खास गरेर प्रधानमन्त्रीको कार्यालयले लगानीकर्ताहरू, नियामक निकायहरू र धितोपत्रसँग सम्बन्धित मार्केट अपरेटर समेतको उपस्थितिमा पुँजी बजारको विकास विस्तारको लागि र पुँजी बजारलाई थप पारदर्शी बनाउनको लागि गर्नुपर्ने कार्यको बारेमा जुन किसिमको अन्तर्क्रिया गरियो, यसले सरकार पुँजी बजारप्रति गम्भीर छ भन्ने देखाउँछ।
अब पुँजी बजारको अहिलेको अवस्था, समस्या, जस्तो नयाँ सरकार आइसकेपछिको आउनुपर्ने उत्साहमा चाहिँ यो किन कमी आइरहेको थियो, यो विश्वासको वातावरण किन बनिरहेको थियो? पुलको काम चाहिँ सरकारले अब गरिसके पछाडि चाहिँ यसमा के के कुरामा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ?
मलाई लागेको विषय के हो भन्दाखेरि पछिल्लो समयमा पुँजी बजार सरकार गठन भइसकेपछि, सरकार गठन हुनुभन्दा अगाडि सरकारले बहुमत प्राप्त गरिसकेपछि, यो सरकारले बहुमत प्राप्त गरिसकेपछि जुन उत्साह थियो, सरकार गठन भइसकेपछि क्रमशः चाहिँ त्यो उत्साह कम हुँदै गयो। यसको पछाडि केही कारणहरू पुँजी बजारसँग सम्बद्ध केही कारणहरू पनि छन्। पुँजी बजारमा जुन किसिमको घोटाला भएको छ भनियो, जुन किसिमको पुँजी बजारसँग सम्बन्धित क्रियाकलापबाट कारवाहीहरू अघि बढे, त्यसले पनि एउटा लगानीकर्ताको मनोबल चाहिँ गिरेको हुनुपर्छ। अर्को विषय चाहिँ पुँजी बजार सम्बन्धमा सरकारको धारणा के हो भन्ने कुरो पनि स्पष्टसँग नआएको र बजेटले पनि पुँजी बजारमा थप करको भार सिर्जना गरेको कारणले पुँजी बजारमा एउटा किसिमको निरुत्साहन देखिएको थियो। हिजो प्रधानमन्त्रीसँगको भेटघाट भइसकेपछि र सरकारवाला निकायसँग बसिसकेपछि र प्रधानमन्त्रीले पुँजी बजारप्रति गर्नुभएको विश्वास र भरोसा जुन हामीले देख्यौँ, त्यसले आगामी दिनमा पुँजी बजारको विकास र विस्तार हुन्छ, पुँजी बजार चाहिँ नयाँ दिशातर्फ जान्छ भन्नेमा हामी विश्वस्त छौँ।
अब अहिलेको अवस्थामा चाहिँ जस्तो पुँजी बजार मार्फत उद्यमशीलताको विकास र रोजगारी सिर्जना भन्ने कुरालाई चाहिँ अलिकति बढी प्राथमिकता दिएको जस्तो पनि देखिएको छ।
हजुर हजुर, हो
अर्को कुरामा चाहिँ सरकारले यसलाई उच्च प्राथमिकतामा राखेको छ भनेर भन्नुभएछ होइन प्रधानमन्त्रीज्यूले?
भन्नुभयो। हजुर हजुर,
अब पुँजी बजारबाट चाहिँ सबैलाई यसमा समेट्ने कुरा, सबै नागरिकहरूलाई प्रति आकर्षित गराउने कुरा होइन, पुँजी बजार भनेको एउटा राम्रो बजार हो, यसमा चाहिँ लगानी गर्ने व्यक्तिहरू चाहिँ राम्रो प्रतिफल मुनाफाहरू प्राप्त गर्छन् भन्ने खालले चाहिँ विश्वस्त वातावरण बनाउनका निम्ति तत्काल चाल्नुपर्ने कदमहरू के हुन सक्छन्?
हामीले खास गरेर पुँजी बजारको विकास र विस्तार र पुँजी बजारलाई थप पारदर्शी बनाउनको लागि सर्टेन कुराहरू हामीले उल्लेख गरेका छौँ। खास गरेर कुन कुन निकायले के के काम गर्नुपर्छ भन्ने विषयहरू हामीले राखेका छौँ।
जस्तै?
अर्थ मन्त्रालयले गर्नुपर्ने कार्यहरू होइन, त्यसपछि आएर धितोपत्र बोर्डले गर्नुपर्ने कार्यहरू, राष्ट्र ब्याङ्कले गर्नुपर्ने कार्यहरू के के हुन सक्छन् भन्ने विषयलाई हामीले उल्लेख गरेका छौँ। खास गरेर पछिल्लो समयमा पुँजी बजारको थपघटमा केही हदसम्म नयाँ सूचीकृत कम्पनीहरूको सेयरमा देखिएको डिमान्ड र सप्लाईको पाटोहरू पनि छ, त्यसलाई कसरी निराकरण गर्ने भन्ने विषय छ। यसलाई बुँदागत रूपमा भन्दा धितोपत्र बोर्डले गर्नुपर्ने कार्यहरू के के हुन सक्छन् भन्ने विषयमा हामीले हिजो छलफल गरेका छौँ। खास गरेर प्राथमिक निष्कासनको प्रणाली सुधार गर्नुपर्छ। आइपिओमा सर्वसाधारण लगानीकर्तालाई मात्रै आइपिओ दिने र 10 किता वितरण गर्ने नीतिले कता कता मार्केटमा एक किसिमको डिमान्ड साइड चाहिँ कमजोर भइदिने, सप्लाई साइड कमजोर हुने, डिमान्ड साइड चाहिँ अलिकति बढी हाबी हुँदाखेरि त्यसलाई कसरी डिमान्ड र सप्लाईको संयोजन गर्नु सकिन्छ भन्ने विषयमा छलफल गर्ने। त्यसको लागि हामीले क्युआइआईलाई बजारमा प्रवेश गराउने र बजारमा खास गरेर माग र आपूर्तिको सन्तुलन कसरी मिलाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। त्यसको लागि सेयर सूचीकृत भइसकेपछि नियामकीय निकायले रोकेका सेयरहरू बाहेक सम्पूर्ण सेयरहरू खोलिदिने र सेयर कारोबार हुने पहिलो दिनमा त्यसको कारोबारको सीमालाई चाहिँ ओपन गरिदिने, यो कुराहरू राखेका छौँ हामीले। अर्को चाहिँ दोस्रो बजारमा आउने, यो दोस्रो बजारमा कसरी तरलता बढाउन सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। त्यसको लागि तरलता बढाउनुको लागि अक्सन मार्केट, धितोपत्रको ऋण सापट्टि लगायतका विषयहरू हामीले उठाएका छौँ। यस्तै गरी नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने विषयहरू हामीले उठाएका छौँ। नेपाल राष्ट्र ब्याङ्कले गर्नुपर्ने तत्काल गर्नुपर्ने विषयमा ब्रोकरलाई मार्जिन लेन्डिङ प्रदान गर्ने विषयमा छिटोभन्दा छिटो ब्याङ्क तथा वित्तीय संस्थालाई त्यो विषयमा निर्देश दियोस् र त्यसलाई छुट्टै प्रोडक्ट पेपर तयार गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले ब्रोकरलाई दिउन् भन्ने विषय हामीले उठाएका छौँ। यस्तै गरी ब्याङ्क तथा वित्तीय संस्थालाई अहिले सेयर खरिद गरिसकेपछि 6 महिना बिक्री गर्न नपाउने जुन व्यवस्था छ त्यसलाई एउटा सीमाभित्र ब्याङ्क तथा वित्तीय संस्थाले स्वतन्त्र रूपमा सेयर खरिद बिक्री गर्न पाउने व्यवस्था हुनुपर्छ भनेका छौँ भने अर्कोतर्फ ब्याङ्क तथा वित्तीय संस्थाले अहिले सेयर बजारमा सेयर धितो कर्जाको सीमा चाहिँ कोर क्यापिटललाई आधार मानेर व्यवस्था गरेको छ। कोर क्यापिटलको 5% दिने भन्ने जुन 40% दिने भन्ने विषय छ त्यसलाई पनि कोर क्यापिटलसँग होइन कि कर्जाको सीमासँग, कर्जाको सीमासँग अथवा त्यसलाई डिपोजिटको सीमासँग सम्म राख्नुपर्छ भन्ने विषय उठाएका छौँ। यसै गरी पुँजी बजारको विकास र विस्तारको लागि नेपाल सरकार अर्थ मन्त्रालयले गर्नुपर्ने विषयहरू पनि हामीले उठाएका छौँ। पछिल्लो समयमा बजेटमा करसँग सम्बन्धित विषयहरू साबिकको 5%, एक वर्षभन्दा बढी गरेको लगानीमा 5% र एक वर्षभन्दा कम लगानीमा गरेको 7.5% जुन हाम्रो करको दर छ त्यो करको दरमा हामीले नाफा हुँदाखेरि त्यो किसिमको दिने, घाटा समायोजन गर्न नपाउने व्यवस्था छ। त्यसलाई घाटा पनि नाफा घाटा समायोजन गरिसकेपछि अहिलेको 5बाट भएको 7.5% 10% भुक्तानी गर्ने व्यवस्था मिलाउनको लागि हामीले अनुरोध गरेका छौँ। यस्तै गरी खास गरेर संस्थागत लगानीकर्ताको सहभागिता बढाउनको लागि पनि पहल गर्नुपर्छ। यसमा खास गरेर सामाजिक सुरक्षा कोष, बिमा कम्पनी, ब्याङ्क वित्तीय संस्था, नागरिक लगानी कोषको भूमिका चाहिँ अहिलेभन्दा बढाउनुपर्छ र उनीहरूले पनि आफ्नो सीमा चाहिँ अहिलेको मौजुदा सीमालाई विस्तार गर्नुपर्छ भन्ने विषय गरेका छौँ। यसै गरी गैर आवासीय नेपालीलाई पुँजी बजारमा सहज पहुँचका लागि कानुनमा गर्नुपर्ने संशोधनको विषयमा पनि हामीले कुरा उठाएका छौँ भने स्टक एक्सचेन्जमा रणनीतिक साझेदार सहित स्टक एक्सचेन्जलाई निजीकरण गर्नुपर्छ। किन भन्दाखेरि स्टक एक्सचेन्जले अहिलेको पुँजीगत संरचना र सङ्गठनात्मक संरचना अनुसार पुँजी बजारको जुन पुँजी बजारका लगानीकर्ताको चाहनालाई, लगानीकर्ताको आवश्यकतालाई एड्रेस गर्न सक्दैन। त्यस कारणले यसको संरचनागत सुधार गर्नुपर्छ भन्ने विषय पनि हामीले उठाएका छौँ। यी सबै विषयहरू सबैभन्दा राम्रो पक्ष के भएको छ भन्दा हिजोको छलफलमा हामीले लगानीकर्ताको तर्फबाट जे जति विषय उठाइयो त्यस विषयको उठानको सन्दर्भमा नेपाल धितोपत्र बोर्डका अध्यक्षको उपस्थित थियो, नेपाल स्टक एक्सचेन्जका अध्यक्षको उपस्थित थियो र प्रधानमन्त्री र प्रधानमन्त्रीको टिम उपस्थिति थियो। त्यसले गर्दा भोलिका दिनमा चाहिँ उहाँहरूको यो विषयहरू, हामीले उठाएका विषयहरूलाई प्रधानमन्त्रीले गम्भीरतापूर्वक लिनुभएको र यो विषयलाई कार्यान्वयन गर्नको लागि तत्त निकायलाई पनि एक किसिमले समय सीमासहित कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा सबैले महसुस गर्नुभएको हुनाले भोलिको पुँजी बजार चाहिँ अझ थप पारदर्शी, थप प्रतिस्पर्धी हुने विश्वास हामीले लिएका छौँ। जसले गर्दा पुँजी बजार चाहिँ पारदर्शी भयो, प्रतिस्पर्धी भयो, धेरै कुराहरू अन्तर्राष्ट्रिय स्तरको मापदण्डमा पुँजी बजार सञ्चालन गर्न सक्यो भने लगानीकर्ता स्वतः बेनिफिटेड हुन्छ भने सरकार पनि बेनिफिटेड हुन्छ भन्ने हो।
जस्तो अम्बिका सर, अब एउटा कुरा के छ भने नि, एउटा हल्ला फैलाइयो होइन, रुमर फैलाइयो, अब धेरै व्यवसायहरू पक्राउ पर्दैछन्, धेरैलाई पक्राउ गरिन्छ, कतिपय व्यवसायहरूले चाहिँ पुँजी बजारमा गरेका क्रियाकलापहरूलाई पनि बाहिर ल्याइयो होइन, कतिपय अहिले पक्राउ परेका स्थितिहरू पनि छन्।
हजुर
तर सोमबारै पुँजी बजारमा उल्लेख्य सुधार पनि भएको छ, किनभने तपाईँहरूको त्यहाँ भेटघाट भएको छ होइन, त्यसपछि पुँजी बजारमा उल्लेख्य सुधार पनि भयो।
हजुर हजुर
पुँजी बजार मार्फत चाहिँ अब सरकारले नै विश्वासमा लिइसके पछाडि अब पुँजी बजार फेर हुन्छ, त्यसमा चाहिँ राम्रो पुँजी के लगानी चाहिँ होइन, यो एकदम फेयर लगानीमा मात्रै चाहिँ त्यहाँ लगानीकर्ताहरूले चाहिँ लगानी गर्छन् र त्यसको चाहिँ विश्वसनीयतामा चाहिँ अब सरकारले कुनै पनि कम्प्रोमाइज गर्दैन, कुनै पनि तुक बाँकी राख्दैन। पुँजी बजारलाई अब अगाडि बढाउनु नै पर्छ भनेर हरेक लगानीकर्तालाई चाहिँ विश्वस्त बनाउने वातावरण, किनभने स्थिर सरकार हो यो त, 5 वर्षका लागि म्यान्डेट लिएर आएको छ होइन। पुँजी बजारमा हरियाली हरियाली हुनुपर्ने हो, अहिले त बुम हान्नुपर्ने हो, बजारले बुल स्टकमा जानुपर्ने हो। तर आजको दिनमा चाहिँ यो बजार अब बजारको यात्रा उकालो मात्रै हो।
बजारको यात्रा सधैँ उकालो पनि हुँदैन, बजारको यात्रा सधैँ ओह्रालो पनि हुँदैन। बजार चाहिँ बढिरहने भन्ने कुरो यो दुनियाँको कुनै पनि बजार चाहिँ निरन्तर बढिरहेको र सधैँ बढिरहेको भन्ने देखिएको छैन। बजारमा उतार चढाव स्वाभाविक रूपमा हुन्छ। तर यहाँ के हो भने विधि विधान र प्रक्रियाको कुरो हो। पुँजी बजारलाई पारदर्शी बनाउनु पर्यो, पुँजी बजारका औजारहरू सुव्यवस्थित हुनु पर्यो, अन्तर्राष्ट्रिय स्तरका औजारहरू हुनु पर्यो भन्ने हाम्रो विषय हो। बढिरहनुपर्छ, सरकारले पुँजी बजार बढाइदिइरहनुपर्छ भन्ने विषय होइन। पछिल्लो समयमा लगानीकर्ताको विश्वास के कारणले कमजोर भयो, पुँजी बजारमा हामीले गर्नुपर्ने सुधारका कार्यहरू कहाँ रोकिए र सरकारले पुँजी बजारको विकास र विस्तारको लागि गर्नुपर्ने कार्य नगरेको कारणले अहिले बजार घटेको हो भन्ने पनि हाम्रो बुझाइ हो। अनि अर्को बुझाइ के हो भन्दाखेरि पुँजी बजारमा जुन तपाईँले भन्नुभयो यो हल्लाहरू, यो र्युमरहरू जुन किसिमले फैलाइयो होइन, त्यो विषयको सन्दर्भमा सरकारको धारणा पनि के हो भन्ने कुरो लगानीकर्ताले नबुझिसकेको अवस्था हो। हिजोबाट प्रष्ट भयो, प्रधानमन्त्रीले भन्नुभयो पारदर्शी रूपमा होइन, पारदर्शी रूपमा पुँजी बजारमा काम गर्नुहोस् अनि पुँजी बजारलाई एउटा रोजगारी सिर्जना गर्ने, पुँजी सिर्जना गर्ने थलोको रूपमा विकास गर्नुहोस् र पारदर्शी रूपमा गरिएका सबै किसिमका कारोबारमा सरकारको साथ छ, लगानीकर्तालाई राम्रो कार्य गर्ने लगानीकर्तालाई सधैँ प्रोत्साहन हुन्छ भन्ने कुरो जुन किसिमको हामीले आश्वासन पायौँ, त्यसो भइसकेपछि
अब लगानी गर्ने वातावरण बन्यो होइन सर, अब लगानी गर्दा हुन्छ होइन ढुक्क भएर?
लगानी गर्दा हुन्छ, ढुक्क भएर पुँजी बजारमा लगानी गर्दा हुन्छ। तर पुँजी बजारमा लगानी गर्दाखेरि पुँजी बजारका आधारभूत सिद्धान्तहरूको अध्ययन गरेर लगानी गर्नु पर्ने हुन्छ। पुँजी बजारमा लगानी गर्ने भनेको सबै सेयरहरू सधैँ नेप्से इन्डेक्स बढेको आधारमा आफूले लगानी गरेको सेयर बढ्छ भन्ने होइन है कहिले पनि।
हो हो।
पुँजी बजारमा लगानी गर्दा पुँजी बजारमा लगानी गर्ने होइन कि पुँजी बजारमा सूचीकृत भएका कम्पनीमा लगानी गर्ने भएको हुनाले पुँजी बजारमा सूचीकृत कम्पनीको अवस्था हेरेर, अध्ययन गरेर, मनन गरेर लगानी गर्दाखेरि हुन्छ। मैले हिजो बुझेको विषय र मैले आम लगानीकर्तालाई भन्ने विषय के हो भने भोलिको दिनमा पुँजी बजार चाहिँ राम्रा कम्पनीमा गरेको लगानी सुरक्षित छ र सरकार राम्रो लगानीलाई सधैँ प्रोत्साहन गर्छ भन्ने विषयमा विश्वस्त भएको छ।
अब ढुक्कसँग लगानी गर्न चाहिँ विशेष गरी त अब यहाँले भने जस्तो कम्पनीको अध्ययन गर्नु पर्यो होइन, त्यसको सबै कुराहरू अध्ययन गरेर चाहिँ लगानी गर्नु पर्यो।
हजुर
अब यो इन्साइडर ट्रेडिङ हुने अनि त्यसपछि चाहिँ जनतालाई झुक्क्याउने होइन, अर्बौँ अर्ब लगानी चाहिँ कता कताबाट ल्याएर चाहिँ लगानी गर्ने, यिनीहरू चाहिँ अब फ्रिज हुँदै गयो भने चाहिँ बजार चाहिँ ढुक्कसँग अगाडि बढ्छ होइन सर?
हजुर, एकदमै म विश्वस्त छु,
भने चाहिँ अबको यो स्थिर सरकार, अबको यो 5 वर्षको यात्रा चाहिँ बजारको लागि हरियाली यात्रा हो।
पक्कै।
हस्, यहाँको सुझावको लागि र समय।